78 लाख मात्र होइन, 1 करोड 99 लाख घुस बुझेको अर्को अडियो सार्वजनिक। भूमि व्यवस्था मन्त्री बलराम अधिकारीदेखि पूर्व मन्त्री रञ्जिता श्रेष्ठले पनि रकम बुझेको दाबी। घुस डिलको अडियो सार्वजनिक भएपछि चौतर्फी आलोचना खेपिरहेका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले अन्तत पदबाट राजीनामा दिएका छन्। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसदेखि उनकै पार्टी नेकपा एमाले सम्मका नेताहरूले तत्काल मन्त्रीले राजीनामा नदिए बर्खास्त गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई दबाब दिएका थिए। सो दबाबपछि प्रधानमन्त्रीको निर्देशनमा मन्त्री गुप्ताले पदबाट राजीनामा दिएका छन्। राजीनामा दिएपछि मन्त्री गुप्ताले कहिलेकाहीँ नखाएको विष पनि लाग्दो रहेछ, म अहिले त्यसैको शिकार भएँ भन्दै फेसबुकमा स्टाटस लेखेका छन्। अब लागेका आरोप अनुसन्धान गरी सत्य तथ्य कुरा बाहिर ल्याउन सहयोग पुगोस् भनेर सम्माननीय प्रधानमन्त्री समक्ष सामान्य प्रशासन मन्त्री पदबाट राजीनामा गरेको छु। प्रविधिको उच्चतम प्रयोगको शिकार अब अरू कोही पनि नबनुन् भन्ने अपेक्षा गर्दै आजसम्म विभिन्न रूपले आफूलाई सहयोग गर्नुहुनेलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। अब फेरि एकपटक देश र जनताप्रति थप जिम्मेवारी बोधका साथ पार्टीले दिएको जिम्मेवारी इमान र निष्ठाका साथ पुरा गर्ने प्रतिबद्धताका साथ जनताको घर दैलोमा आउने प्रण गर्दछु। सामाजिक सञ्जालमा यसरी स्टाटस लेखेर रोइलो गरेका मन्त्री गुप्ताको अर्को घुस अडियो समेत फेला परेको छ। भूमि आयोग कास्कीको अध्यक्ष नियुक्तिका साथै कर्मचारीको सरुवाका लागि भन्दै बिचौलिया र मन्त्री गुप्ताबीच लाखौंको डिल भएको अडियो सार्वजनिक भएको थियो, जसलाई प्रविधिको दुरुपयोग गरेर आफूलाई फसाएको दावी गरेका मन्त्री गुप्ताले गरेको डिलको अर्को अडियो पनि फेला परेको छ, जसमा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले 78 लाख, भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले 31 लाख, पूर्व मन्त्री रञ्जिता श्रेष्ठले 15 लाख र तत्कालीन भूमि व्यवस्था मन्त्रालयका सचिव अर्जुन पोखरेलले 5 लाख गरी 1 करोड 29 लाखको डिल भएको सुनिन्छ। त्यसबाहेक कास्कीका मालपोत प्रमुखको सरुवाकै लागि 70 लाख रुपियाँ खर्च गरेको पनि अडियोमा सुन्न सकिन्छ।
यो बलरामले 35 32 त्यो
32, भूमिले 35, भूमि सचिवले 5।
टोटल गरेर कति भयो त यो दुईवटा तिनवटा मन्त्री सबै गरेर?
अब म त यताउता खर्च अग्रम बग्रम गरेँ भने त मेरो त एक डेढ जस्तो गइसक्यो सर।
कास्की स्थित तत्कालीन मालपोत प्रमुखको थमौतीका लागि उनले 53 लाख रुपियाँ र राष्ट्रिय भूमि आयोग कास्कीको अध्यक्ष नियुक्तिका लागि थप 25 लाख रुपियाँ गरी 78 लाख रुपियाँ डिल भएको अडियोमा सुनिन्छ। यो प्रकरणमा समग्रमा 78 लाख रुपियाँ मात्र नभई 1 करोड 99 लाख रुपियाँको डिल भएको अडियोमा सुनिन्छ। हाल जिल्ला मालपोत कार्यालय कास्कीको प्रमुख रहेका चिरञ्जीवी पौडेललाई कास्की सरुवा गरेर ल्याउँदा अर्को गिरोहले सिंहदरबारमा थप 70 लाख रुपियाँ बुझाएर सरुवा गरेको दाबी सहितको अडियो रेकर्ड समेत फेला परेको छ। त्यस्तै कास्कीका घर जग्गा व्यवसायीले आफूले भूमि सुधार मन्त्री बलराम अधिकारीलाई 31 लाख रुपियाँ दिएको भन्दै गरेको अडियो कुराकानी समेत प्राप्त भएको छ। त्यति मात्र होइन, तत्कालीन भूमि सुधार सचिव अर्जुन पोखरेलले 5 लाख रुपियाँ र वन कुखुरा सहित 30,000 रुपियाँ पर्ने ग्रिनफिल्ड नामक रक्सी हात पारेको अडियोमा दावी गरिएको छ। 2079 सालमा कपिलवस्तु जिल्ला क्षेत्र नम्बर 1बाट निर्वाचित भएका अधिकारी गत वर्ष फागुनमा भूमि सुधार मन्त्रीमा नियुक्त भएका थिए। त्यस्तै नागरिक उन्मुक्ति पार्टीकी नेता रञ्जिता चौधरी श्रेष्ठ पनि यो अनियमिततामा मुछिएकी छिन्। उनलाई पनि 15 लाख रुपियाँ दिएको ती घर जग्गा व्यवसायीको अडियोमा सुन्न सकिन्छ। ती घर जग्गा व्यवसायीको दाबी अनुसार श्रेष्ठले सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई सुरुमा कर्मचारी सरुवाको बिचौलियाको भूमिका निभाएकी थिइन्। उनै श्रेष्ठले 18 लाख रुपियाँ सुरुमा सामान्य प्रशासन मन्त्री गुप्तालाई दिएको घर जग्गा व्यवसायीको दाबी छ। अडियोमा दाबी गरी अनुसार सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले भूमि आयोग सदस्य नियुक्ति र कर्मचारी थमौतीका लागि 78 लाख, कास्की स्थित मालपोतको हाकिम थमौतीका लागि भूमि सुधार मन्त्री बलराम अधिकारीले 31 लाख, पूर्व मन्त्री रञ्जिता श्रेष्ठलाई 15 लाख र तत्कालीन भूमि सुधार मन्त्रालयका सचिव अर्जुन पोखरेललाई 5 लाख गरी 1 करोड 29 लाख रुपियाँ डिल भएको देखिन्छ। यता हाल मालपोत कार्यालय कास्कीका प्रमुख रहेका चिरञ्जीवी पौडेललाई सरुवाकै लागि आफूले 70 लाख खर्च गरेर ल्याएको दाबी सुब्बा दीपक सुवेदीले गरेको अडियोमा सुन्न सकिन्छ। यसरी 1 करोड 99 लाख रुपियाँको डिल भएको अडियोमा प्रष्ट सुन्न सकिन्छ।
राति मैले एउटा मान्छे बोलाएँ 7 बजे, तपाईँले 6:30 बजे बोलाएर 7 बजे बोलाएँ मलाई।
हजुर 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 मन्त्रीज्यू।
तिनी सचिवको नजदिक रहेछन्।
हजुर हजुर,
अब यो सबै कुरो फोनमा सम्भव छैन।
म भोलि बिहान आउँछु क्वार्टरमा, म क्वार्टरमा आउँछु मन्त्रीज्यू।
सुन्नु न, पशुपतिनाथको कसम खाएर भनिरहेको छु, मेरो आफ्नो छोरोको कसम खाएर भनिरहेको छु।
हजुर मन्त्रीज्यू। हजुर मन्त्रीज्यू।
आज पनि सचिवसँग मेरो ठुलै विवाद भयो, जबकि म गर्न चाहिरहेको थिएन, किनभने भर्खर सचिव नयाँ ल्याएछु, यो त पहिलाको बाबु रहेछ, बुझ्नुभयो।
हजुर मन्त्रीज्यू। हो मन्त्रीज्यू, हो हो। हजुर हजुर मन्त्रीज्यू, हजुर।
तपाईँसँग धेरै कुरो गर्नु छ, मेसेज प्लिज नगर्नु होला है, फोन गर्नु।
हुन्छ मन्त्रीज्यू, हुन्छ हुन्छ मन्त्रीज्यू, हुन्छ।
भोलि हामी कति बजे बस्ने हो?
म बिहान कतिखेरतिर हुन्छ मन्त्री, त्यतिखेरतिर आउँछु नि त। म बिहान 8 बजेको फ्लाइट हो के अरे,
ए 8 बजेको फ्लाइट हो भने फेरि 11 बजेदेखि राज्य व्यवस्था छ।
मैले थाहा पाएँ, न्युज हेरिसकेँ। म सकेसम्म छिटो भयो भने हजुर।
त यसो गरौँ न, तपाईँको पोखराको फ्लाइटको ठेगान हुँदैन, बरु भोलि म र तपाईँ दुई भाइ मात्रै बसौँ।
हुन्छ मन्त्रीज्यू, हुन्छ हुन्छ, म फोन गर्नु।
म तपाईँलाई फोन, हजुर
राज्य व्यवस्था बैठक सकेपछि फोन गर्नु न मन्त्रीज्यू।
होइन, बैठक सकेर फेरि प्रधानमन्त्री कार्यालय जान्छु म, होइन।
हजुर हजुर,
अनि एउटा मान्छे लगाएछु यिनको नजिकको,
हो मलाई भेटाइदिनु हो, त्यतैबाटै काम गरेर मन्त्रीज्यू, ठिक भन्नु तपाईँले।
तपाईँ आउनु न, तिनलाई यिनले शनिबार बोलाएछन्।
हजुर हजुर मन्त्रीज्यू, तपाईँलाई अप्ठ्यारो पार्छ रामचन्द्रले होइन, तपाईँले मिलाउनुहोस् होइन, तपाईँले मिलाउनुहोस् दाइ भनेको मैले सामान्यले फाल्दैछु, मैले करेक्सन गर्छु होइन, मैले करेक्सन गर्छु भनेकै छु, त्योभन्दा बढी के गरौँ होइन, मैले त्योभन्दा
र तपाईँको समस्या मेरो समस्या हो। म पशुपतिनाथको कसम खाएर भनिरहेको छु तपाईँ
होइन, त्यो कुरामा विश्वास छ मन्त्रीज्यू मलाई, तपाईँले भने मलाई विश्वास छ कि मन्त्री, मैले होइन त्यो सकेसम्म मैले त्यो तलमाथि हुन दिन्न मन्त्रीज्यू, म ढुक्क हुनुहोस्, म तपाईँको भाइ नै हो घरको होइन। म चाहिँ के अरे के हुन्छ, म भोलि 8 बजे फर्केपछि मन्त्रीज्यू, म तपाईँले बैठक सकेपछि फोन गर्नु अनि म आउँछु मन्त्रीज्यू।
होइन, 10 बजेभन्दा पहिला काठमाडौँ आउनुभयो भने सम्भव छैन, छोडिदिनुहोस्।
हजुर मन्त्रीज्यू।
म तपाईँसँग 3-4 बजेतिर फोन गर्छु, अनि 3-4 बजे
हजुर मन्त्रीज्यू, हुन्छ मन्त्रीज्यू, हुन्छ। अनि त्यो सचिवको मान्छेलाई तपाईँले मलाई कन्ट्याक्ट गराइदिइहाल्ने कि भोलि नै बेलुका नै भ्यायो भने पर्सि भ्याइहाल्ने कि मन्त्रीज्यू?
होइन, भोलि नै बस्नुपर्छ नै, हिजो बोलाएको सुन्नु होला नि रामचन्द्रलाई।
हुन्छ मन्त्री, हुन्छ मन्त्रीज्यू, हुन्छ हुन्छ मन्त्रीज्यू, हस् हुन्छ, म मेसेज गरिदिनँ मन्त्रीज्यू।
भोलि फोन गर्छु, फोन उठाउनु होला है प्लिज।
हस् मन्त्रीज्यू, हस् हस् मन्त्रीज्यू, हस् ल।
हस् हस्।
होइन क्या, मलाई त सिधै कुरो हो होइन। अब मैले त्यो 32 माग्ने कुरा पनि
तपाईँलाई त्यसरी तपाईँको आधार गएको घाम जस्तो सामान्य छ है,
हो।
उसले प्राप्त रिसिभ गरेको झन् सामान्य छ। अब भए गएर आधिकारिकले चाहिँ भन्नुभएको बिहान चाहिँ नेता पनि भन्थ्यो।
हिजो भूमि मन्त्रीसँग भेटघाट भएको थियो मेरो होइन।
हजुर।
तपाईँ किन पहिले नआएको, तपाईँको नाम मात्रै सुनेको मैले सुजन भाइ होइन, तपाईँ मेरो सबै भाइहरूसँग नजिक होइन, तपाईँ त मेरो परिवार जस्तो रहेछ होइन, तपाईँ मसँग पहिला किन भेट्न आउनु भएन होइन। तपाईँले खेमपुन कि खेमपुन अडा नै लिएको भए तपाईँ यही कुरो मलाई 5 दिन अगाडि भनेको भए म खेमपुन गरिदिन्थेँ भनेर मन्त्रीले अनिल मरासीको अगाडि भन्नुभयो मलाई।
टोटल गरेर कति भयो त यो दुईवटा तिनवटा मन्त्री सबै गरेर?
ल म त यताउता खर्च अग्रम बग्रम गरेँ भने त मेरो त 1.5 जस्तो गइसक्यो सर।
यो यस्तो संसार रहेछ धर्म। यो लेडिज मान्छे कहिले काहीँ भेल्टो पर्छ, छोरा मान्छे थियो त्यो ठाउँमा एउटा लेडिज मान्छे सरो गरेर आयो भन्दा
लास्टमा खुसी बनाएर पठाउनु, अरू कुरा केही होइन क्या,
यति यति खुसुपाती गरे होइन, तर मैले यस्तो भूकम्प लगाइदिएँ, त्यसले कुरो गरेर त्यो मान्छे बगाउने गरे जस्तो लगाइदिएँ होइन।
अरू कुरा केही होइन। ती चरीहरूलाई उहाँ अँध्यारो भनेर आएको थिए।
यसले सर यो मलाई यो चिरञ्जीवीले मलाई चाहिँदैन है।
यहाँ सुन्न।
अब म हाकिम हुनु पर्ने, चिरञ्जीवी 17 लाख खर्च लिएर आएको मान्छे म हाकिम हुनु पर्ने, चिरञ्जीवी 17 लाख खर्च लिएर आएको मान्छे म हाकिम हुनु पर्ने।
हामीले चाहिँ अर्जुन पोखरेललाई भेट्नु भने, सचिवलाई भेट्नु भने अर्जुन पोखरेललाई चाहिँ तपाईँको चाहिँ नयाँ पुल स्थित होटलबाट उसलाई चाहिँ के अरे वन कुखुरा होइन दुईटा होइन 10,000को त्यतिखेर तपाईँको सामान, विभिन्न सामानहरू अनि ग्रिन्डफिल्ड रक्सी भिआइपी रक्सी लगभग र 5 लाख रुपियाँ उसको घरै छोड्नु गयो।
घुस उठाउने कार्यमा को को छ भन्न सक्नुहुन्छ त?
जसको छ नि समूहमा यसको छोरै छ अनि यसको निजी सचिव छोरा मनोज अधिकारी,
निजी सचिवको नाम के अरे?
के अरे मनोज के अरे अनिल मरासिनी भाइ शालिग्राम अधिकारी।
अनिल अनिल मरासनी।
होइन हरियो त फेरि हामीले मालपोतमा पैसा गर्दाखेरि त हरियो छ त फेरि यहाँ हरियोमा ल जस्तो लाग्यो कि मलाई त्यो दिन। हेर्नु त यो होइन र तपाईँले मालपोतमा तपाईँ म राम बसेर गर्ने होइन त, यो हरियो चाहिँ होला कि मेरो विचारमा।
अब सुन्नु न, तिनले क्या सुन्नु न, सुन्नु
32
अचानक कुरा आयो कि मलाई
तिन अहिले के भन्छ न, सुन्नु न, सुन्नु न, सुन्नु अहिले के भन्छ नि भन्दाखेरि
त्यो दिपक है, यो मनोजको साथी
मैले 32 नबुझाएर हो त्यहाँ मन्त्रीलाई मैले 32 बुझाइनँ बलरामलाई होइन भन्दै हिँडेछन् रे अहिले काठमाडौँ काठमाडौँ। 32 नबुझायो भए त मलाई पैसा फिर्ता चाहियो नि सर।
मान्छे भोलि त्यही विभागीय मन्त्रीलाई कति काम दिएर जानै पऱ्यो, लगिदिनै राजिनामा पऱ्यो अथवा अर्को ठाउँ होइन राजिनामा पऱ्यो, सहयोग पर्छ। अहिले त यो झन्झट बन्छ तपाईँलाई पनि भने चाहिँ यिनको त त्यहाँ यिनी गयो भने यता फर्किन्छन् क्या।
रामचन्द्र विरोधी हो।
तर यार के अरे यिनले पैसा नदिए जस्तो लाग्यो मलाई चाहिँ वास्तवमा अहिले त यार। के लाग्छ तपाईँलाई त्यो चाहिँ भनौँ समीक्षा के अब के
अब त्यहाँ जो जो उसले भन्दै आउँछ नि, त्यति त होइन यो जस्तो हामी हजुरहरू के उसमा जाँदाखेरि त्यो भन्यो, पछि साँझ उसले फोन गरेर रहेछ रहेछ यहाँ भन्नुभयो, बाबाले भन्नुभयो भन्ने कुरो उसैको मुखबाट सुनेको हुनाले हो भन्ने लागेको त्यो सुनेको मान्छेले हो भन्न पर्यो त।
बाबाले मनोजको मामा आउँछ आउँदैन।
भनेपछि मनोजले हो भनेको भन्नु त दिन त दिए रहेछ त्यसले।
उसले भन्ने भयो अरे, हामी मेरो बिहानको भेटमा भन्थे होइन, ल ठिक छ, मैले बुझाउँला के के रहेछ है त, एकछिन म घरमा गरौँला नि, तर यो त यस्तो लाग्छ, त्यो दिन जस्तो लाग्थ्यो भने।
त्यो 20 केजी जस्तो लाग्यो भन्ने
अनि फेरि साँझ होइन रहेछ, पुरै रहेछ, रहेछ बुझ्नु है, रेखा हो भन्नुभयो भनेपछि अब बताउनु हो भनेपछि
भनेपछि हाम्रै मनोजले हो भन्ने भनेपछि दिन त दिए रहेछ त्यसले।
त्यसो हो कि उनले पूर्व भने पछि उसकै खतरा गुण भनेर त रामचन्द्रको उसको आँखा झिङ्ला छन्, त्यो कुराको बोली हजारजनामा एकजनाको चाहिँ बताउन गाह्रो हुन्छ भने शास्त्रमा छ, बुझ्नुभयो नि है। हो कि कुराको आँखा छन् नि त, तपाईँको आँखा हेर्नु त कस्ता काला फुटेको मेरो जस्ता छन्
अँ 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 अँ
तर पनि हामीले एउटा बेइमान देखेनौँ, कति मन तन मन त्यो कति सहयोग गरौँ, चाहे भने धर्म चाहे भने हजुरहरूको त हाम्रो तन मन थियो होइन, भएको कुरो अर्को केही उपाय थिएन, उनी आफ्नो उपाय थियो, त्यो बाटो हाम्रो सहयोगमा कमी थिएन।
अँ
अब त्यो उसको प्रोपोगन्डा हो कि अहिलेसम्म बाहिर आउँछ यसो गर्छ भनेर बाहिर आएको पनि नपार्ने जस्तो गरे जस्तो रङ्ग रङ्ग बोली हो त्यो भनेको अहिले त्यो बोल्न पनि जरुरत छैन, बुझ्नुभयो नि होइन।
ए भनेपछि होइन क्या, मलाई त सिधै कुरो हो होइन। अब मैले त्यो 32 माग्ने कुरो पनि
तपाईँले त्यसरी तपाईँको आँखाले गएको घाम जस्तो छान्दैन छ है, बुझ्नुभयो नि।
हो।
उसले प्राप्त रिसिभ गरेको धन खर्चाइयो छ। अब भए गएर आधिकारिकले चाहिँ भन्नुभयो त बिहान चाहिँ भेटमा पनि भन्थ्यो यहाँ जस्तो लागेको छ यति जति ठिक बेलामा यसो बुझाउँला नि त साँझतिर भनेको, फेरि साँझै उसैले त्यही दिनको साँझ रहेछ मैले बुझेँ त्यति नै हो अरे भन्ने कुरो।
जे होस् तपाईँले चाहिँ जो सोध्नुभयो बिहान चाहिँ के अरे मनोजले 20 मात्रै भन्यो के अरे, बेलुका चाहिँ पुरै रहेछ भन्यो।
रहेछ त्यो जुन त्यो 3 के 3 हो कुरो भनेको तपाईँले पठाएको त आइडी त यताउति पऱ्यो होला, उसले दौडधुप गरे केही छैन होइन।
50 60 50 60 1 लाख चाहिँ तिमीले माग्छ क्या।
हो त्यही त मैले भनेको 35 होइन 320 हो नि त्यो चाहिँ रहेछ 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 ठिकै छ भन्ने हो।
अनि किन त नि मैले पुरै नदिएर 5-6 मात्रै दिएर यस्तो भएको भन्दै हिँड्ने बाटो बाटो कस्तो पागल जस्तो रहेछ मान्छे नि।
हामीले अब भला अब के अर्थले बोलेको आफै जान्नु त यार। अब उसले चाहिँ मेन्टेन गरौँ बरु त्यति पुरै अलिअलि बिताए उसले भड्काउन सक्थ्यो होला, यो कसै थाहा हुन्छ, त्यहाँ टेन्सन हुन्छ, फेरि भोलि काम भइदिएन भने झ्याउ हुन्छ, मेरो टेन्सन, तपाईँलाई टेन्सन, त्यसो अनुसार हामीलाई अब काम हुने काम हुनु पऱ्यो। यसको मतलब चाहिँ हामीलाई त्यहाँ माथितिर सार्ने सराउने कुरो थियो नि त। उनीहरूले त्यहाँ लन्ठाइदियो भने त मन्त्रीले पैसा पनि नदिन सक्ला, हाम्रो सिस्टम त हजुर अब हो कि होइन भन्नु न, हाम्रो त त्यस्तो थियो।
तर बलरामले चाहिँ सुन्नु, बलराम दाइले त्यो 32 लिएको रहेछ। मैले तपाईँलाई जोड्नु खोजेको यही कुरो हो क्या।
हजुर
रामचन्द्रले त्यही भनेर पक्कै त्यही भनेर त्यही शीर्षक हो भनेर दिएछ पैसा त्यहाँ होइन।
हजुर
अब त्यो शीर्षकलाई त हामीले थोरै जोड्ने मात्रै हो क्या अब।
हो त्यही त, त्यसरी मिलाएर यति वातावरण क्रिएट गरेर बुझ्नुभयो नि। अब यो यस्तो भेटेको उसमा के अब फोनमा त्यो बाट उनीहरूलाई पनि त्यो अब धेरै कुराहरू छ, धेरै आउँछ बाहिर
होइन, हिजो बलराम सुन्नु, हिजो भूमि मन्त्रीसँग भेटघाट भएको थियो मेरो होइन।
हजुर
तपाईँ किन पहिला नआएको, तपाईँको नाम मात्रै सुनेको मैले सुजन भाइ होइन, तपाईँ मेरो सबै भाइहरूसँग नजिक होइन, तपाईँ त मेरो परिवार जस्तो रहेछ होइन, तपाईँ मसँग पहिला किन भेट्न आउनु भएन होइन, तपाईँले खेमपुन कि खेमपुन ल अडा नै लिएको भए तपाईँ यही कुरो मलाई 5 दिन अगाडि भनेको भए म खेमपुन गरिदिन्थेँ भनेर मन्त्रीले अनिल मरासिनीको अगाडि भन्नुभयो मलाई।
त्यो वातावरण बुझ्नु नि, त्यो अधिकारी बुढासित जे जस्तै खुल्लो अनुहारले पछि ल हुन्छ तपाईँ त्यहाँ किन नजाने, नभए अब अर्को ठाउँ खोज्ने, किन त्यसो त्यो मात्रै हुन्छ भनेर एउटा खर्काइ पर्काइ पनि हुन्न के। हेर्नु, मैले उनले नै हामी भेटिसकेपछि त मैले तपाईँलाई एकदम आफ्नो कन्फिडेन्सको कुरा त मैले तपाईँलाई गरिरहेको थिएँ। ल है भन्नु न यार, कसरी जाने हो, यता कसरी लाग्नु पर्छ, के सोच्नु भएको छ हजुरहरू भनिरहन्थेँ त मैले। त्यो हुन्थ्यो हेर्नु, अब यता के यतातिरबाट लाग्नुभयो हजुरहरू, ल ठिक छ, त्यसरी नलाग्यो नहुने रहेछ कि अब पार्टीको कुरो त त्यहाँ भनेको थियो उहाँले लाग्नुभयो होला भनेर सोच्यौँ त हामी त सहज खोलेकै सोचेर हो कि।
यसको प्रमाण दुईटा छन् क्या, अझै अर्को पनि छन्। यो कुरा क्लियरली छ होइन। दिपक भनेको को भन्दाखेरि दिपक र मनोज चाहिँ यिनीहरू एकदम मिल्ने साथी हो। जुन अहिले अघि पैसा बुझायो भन्थ्यो नि, यही दिपक हो क्या। रामचन्द्रलाई मैले पैसा हाकिमलाई पैसा दिएर पठाएको थिएँ भूमि मन्त्रीलाई भनेर। ल सुन्नुहोस् है, यो जेब्रो झोलामा हालेर यो नम्बर नोट सबै सबै टिपेर कुरा सुन्नुहोस् है।
कति पैसा हो रामचन्द्र?
32 लाख रुपियाँ,
यो भूमि मन्त्रीले खाएको चाहिँ जेब्रा झोलामा हालेर तपाईँले दिनुभयो, अनि के भयो अरे?
32 लाख रुपियाँ हो। अनि उसले लगेर बुझायो होइन। अनि मैले क्रस चाहिँ मनोजलाई क्रस गर्नु त भने मनोजले त साथी होइन, मनोजले पुष्टि गर्यो भन्ने कुरो क्या यसको बेला चाहिँ मलाई भनिसक्यो, पुष्टि गर्यो हो भने रामचन्द्रले त मैले रामचन्द्रले हो भने चाहिँ मलाई थाहा छ, उसले बुझाएकै हो होइन। किन म आफै पनि थिएँ त, उसलाई बाइक भित्र पठाएँ, म बाहिर थिएँ। ऊ आएन जेब्रो झोला खालि मन्त्री क्वार्टर त खालि त आयो, खालि आयो। उसले कहाँ लगेर मन्त्री क्वार्टरको दुलो मलाई लुकाएन होला, टोइलेटलाई लुकाएन होला होइन। कुरो बुझ्नुभयो?
यो बलरामले 35 32 त्यो
32, भूमिले 35, भूमि सचिवले 5।
टोटल गरेर कति भयो त यो दुईवटा तिनवटा मन्त्री सबै गरेर?
म त यताउता खर्च अग्रम बग्रम गरेँ भने त मेरो त 1.5 जस्तो गइसक्यो सर।